भनेपछि चित्रलेखा के भन्छन् भने नानी हेर रे, कि त अनिरुद्ध महाराज द्वारिकामा जब द्वारिकाको दरबारमा बसेका छन्, त्यो दरबार वरिपरि सबै सिपाही सबै आलो पहरा गरेर बसेका छन्। त्यहाँ त कुनै मान्छेलाई पनि जान दिँदैनन्। म गएर अनिरुद्ध महाराजलाई ल्याउनलाई। नारायण नानी मेरो हरि म सक्दिनँ। ए बाबु, जब चित्रलेखाले त्यो अनिरुद्ध ल्याउन कसैबाट दैव केलाई छ र? नारायण मेरो बाबु रागिन लुनालाई।
कसैबाट लागे।
बाबु जब उषा मैया साह्रै अल्लाह विलाप गरेर लागिसकेपछि साथीले त साह्रै अविलम्ब गरिदिने भनेर चित्रलेखाले वायुदेवले गरिकन हावा पर्वतबाट खेलेर अनिरुद्ध महाराजको जब दरबारमा नारायण मेरो बाबु पुरिन पाउँछन्।
त्यतिखेर।
अनिरुद्ध महाराजको कोठामा जाँदा यसो हेर्दाखेरि ती अनिरुद्ध महाराज नारायण मेरो हरि निदाइरहेको। अब चित्रलेखाले यसो विचार गरेन कि अनिरुद्ध महाराज निदाइरहेका छन्, अब बिते भने मलाई मारिहाल्छ, अब के गरौँ कसो गरौँ भन्ने विचार गरेर एउटा त्योभन्दा पनि लक्ष्मी एउटा यन्त्र हुँदो रहेछ, त्यो सुँघाएर अनिरुद्ध लटक्क बनाएर चित्रलेखाले त्यसै बेला अवसरमा जब अनिरुद्ध महाराज पलङसम्म उठाएर ती पलङ र साथमा जब अनिरुद्ध महाराजलाई जब चित्रलेखाले त्यो जब दरबारबाट नारायण मेरो हरिमा बिना